Hello guys, welcome back to my new video. So I hope तपाईँहरू पनि सन्चै होला होइन। म पनि एकदम ठिकठाक छु। अहिले चाहिँ भैँसीको थलालाई चाहिँ सफा गर्न लागेको छु होइन। त्यही हो, आज भोलिको काम यसरी नै बित्दैछ गाउँघरमा होइन। सो हाम्रो भैँसीको थला चाहिँ यस्तो भइसकेको छ, त्यही भएर। अनि पाराको थला यस्तो छ, भैँसीको थला यस्तो छ। ए यो के भन्छ, यो चाहिँ खुट्टाले नखाओस् भनेर यो गम्बुट लगाएको। सो बल्ल बल्ल सकियो होइन। यस्तो गनाउने रहेछ यार, यस्तो गनाउने रहेछ, झन्डै म त बमिटो फर्स्ट फर्स्टमा त। अब हालत यस्तो छ। अब सोतरहरू ल्याएर हालिदिनुपर्छ। अनि यो ओभानो ओभानो यो डोरहरू चाहिँ यता हालिदिने हो, यो माथि। अनि ठ्याक्कै सोतर हालिदिएपछि हुन्छ। यो यसको अलिक ओभानै रहेछ होइन, यसलाई चाहिँ अलिकति ल्याएर यही माथि थपिदिने हो सोतर। यसको अहिले सोर्ने बेला भएको छैन, ओभानै छ नि त यसको। अब यता यिनीहरू चाहिँ अलिकति सोरेर हालिदिने, अनि यो डोरहरू पर हालिदिने। अब चाहिँ हामी फेरि लाग्नुपर्ने हुन्छ सोतर लिनको लागि, सोतर लिन जानुपर्ने हुन्छ। सोतर अलिक तल छ, लिएर जानुपर्ने छ। अब चाहिँ हातहरू धुनुपर्ने हुन्छ। यो चाहिँ गम्बुटले यो पिल्स्याएर यस्तो भएको छ। यिनीहरू चाहिँ सबै फोहोर हो होइन। यो चाहिँ अस्ति बाइकमा साथीसँग बाइकमा जाँदा यो चाहिँ त्यसको साइलेन्सरले डम्राइदिएको। सो अहिले चाहिँ त्यो गम्बुट लगाएको, गम्बुटको यस्तो यस्तो सेप देखाइदियो क्या, यस्तो सेपले खाइदियो, त्यही भएर यो चाहिँ यस्तो उक्किएको छ। अब चाहिँ हामीले चप्पल लगाएर जानुपर्ने हुन्छ। अब चाहिँ हामी एउटा डोको लगेर जानुपर्ने हुन्छ होइन, किनभने अब हातमा ल्याउन त सकिँदैन सोतर भन्ने चिज। सो या यो चाहिँ अलिकति नहुने टाइपको रहेछ होइन। यो डोको चाहिँ, डोको कहाँ राखेँ फेरि मलाई थाहा छैन कि, डोको चाहिँ त्यही पर रहेछ। यो डोकोहरू लगेर जाने हो। सायद दुई डोको लगाइदियो भने चाहिँ पुग्छ होला होइन। दुई डोको लगाइदिने अनि चाहिँ ओभानो भइहाल्छ नि होइन। ओभानोको लागि त हो सरसफाइ गर्ने भनेको। अब हाम्रो सोतर चाहिँ यही पर छ, यहाँबाटै जानुपर्छ होइन। यो चाहिँ हाम्रो शर्मान दाईको घर। हाम्रो शर्मान दाईको अहिले घरमा हुनुहुन्न, काठमाडौँतिर हुनुहुन्छ। त्यही भएर यो घर अहिले एक्लो छ। हाम्रो सोतर त्यही हो। हाम्रो सोतर पनि यसपालि थोरै छ। एहे, मैले कोदालो ल्याउन बिर्सेँ, अब हातले गर्ने होला नि होइन, के गर्ने। अब चाहिँ भारी नि हालिसक्यो होइन। यो चाहिँ एकदम भिजेको छ कि, त्यही भएर यो चाहिँ धेरै बोक्न सकिँदैन, अनि यो बोक्न पनि मिल्दैन होइन। यो यति लगेर हाल्नुपर्छ, अनि फेरि अर्को टिप लिएर आउनुपर्ने हुन्छ। पानी पनि पर्दैछ, तपाईँहरू हेर्नु होला होइन, एकदम पानी पनि परिरहेछ। अब चाहिँ यो सकेर फेरि म तल नवीन भाइकोमा जानुपर्ने छ, किनभने अब यो भिडियो अपलोड गर्नको लागि मेरो एमबी सकियो क्या, त्यही भएर म चाहिँ खोर्दा जानुपर्ने हुन्छ होइन नवीन भाइकोमा। अनि त्यहाँ गएर चाहिँ तल दोकान छ, त्यो दोकानबाट रिचार्ज गरेपछि फेरि यो भिडियो एडिट गरेर हाल्नुपर्ने हुन्छ होइन। त्यही भएर अब यति लगौँ, फेरि भ्लगमा जोडिँदै गर्नु है त। ल भैँसी त आनन्दले सुत्न थालेछ, त्यति सोरिदिएको त सोतर हाल्नै बाँकी छ होइन। अब यो सोतर चाहिँ यतैबाट लगिदिनु पर्ला, टाढो छ कि तल तल छ सोतर पनि। अहिले चाहिँ आधी गरिदिएको छु होइन। अब चाहिँ फेरि अलिकति ल्याएर, एक भारी जति ल्याएर त्यो पारालाई नि अनि यसलाई प्लस अलिकति थपिदिनुपर्छ। यो पछि चाहिँ हाम्रो काम सकिन्छ है त। थाल्यो होइन। अब यता घाँस खुवाउने काम सकियो। अब यो घाँस खुवाउनु।
होइन, आजको भिडियो चाहिँ यति नै बनाऊँ। सो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, अनि मलाई सपोर्ट गर्नु होला, तपाईँहरूको लागि यस्तै यस्तै रमाइलो भिडियो लिएर आउनेछु होइन। अघि चाहिँ त्यो बोल्ने त्यो माइकमा चाहिँ पानी पसेछ अनि केही सुनिएन छ क्या, त्यही भएर अहिले आएर बोल्दैछु। अब चाहिँ म नवीन भाइकोमा हिँड्नु लागेको होइन। अहिले त्यस्तै 5 बज्यो होला। पक्कै पनि आजको भिडियो तपाईँहरूलाई मन पऱ्यो होला होइन। मन पऱ्यो भने लाइक गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला होइन। म पनि अब यो युट्युबबाट यो फेसबुकबाट केही गर्न विचार छ। अनि युट्युबबाट हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला, अनि एउटा सानो कमेन्ट पनि गरिदिनु होला होइन। तपाईँहरूको एक रियाक्टले चाहिँ मलाई धेरै हौसला मिल्नेछ, यस्तै भ्लगहरू बनाउनेछु होइन। सो अब अर्को भ्लग आउँछ, त्यति बेलासम्मको लागि चाहिँ म बिदाई लिन चाहन्छु। हस्, बाई बाई, बाई त।